हाई गाइज, नमस्कार सबैजनालाई। आज पनि एउटा नयाँ टपिकमा नयाँ भिडियो लिएर आइसकेको छु। सर्वप्रथम स्वागत छ तपाईलाई सल्यान टेक युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामीले लिङ्किङबाट कसरी अनलाइन अर्निङ गर्न सकिन्छ त्यसको बारेमा म तपाईलाई बताउने छु। सिम्पली हामीले लिङ्क सर्टनरबाट अनलाइन अर्निङ गर्न सक्नेछौँ। यदि तपाईसँग अडियन्स छ, यदि तपाईसँग ट्राफिक छ भने त्यहाँ तपाईँले आफ्नो लिङ्कलाई सर्ट गरेर तिनीहरूलाई लिङ्क दिएर पनि तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। र त्यो कसरी गर्न सक्नुहुनेछ म तपाईँलाई आजको यस भिडियोमा बताउने छु। र यहाँ तपाईँले टेलिग्राम, फेसबुक, अन्य सोसल मिडियाहरूलाई पनि युज गर्न सक्नुहुन्छ। र तपाईँले सर्च गरेको लिङ्कलाई तिनीहरूले ओपन गरेपछि त्यहाँ तपाईँको केही मात्रामा अर्निङ जनरेट हुन्छ र म त्यसलाई प्रुफका साथ आज म तपाईँलाई यस भिडियोमा बताउने छु। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई गरिदिनुहोस् लाइक र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगै आएको बेल आइकन बटनमा पनि प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। सो गाइज, आउनुहोस् त भिडियो सुरु गरौँ।
साथीहरू, म आफ्नो ल्यापटप स्क्रिनमा आइसकेको छु र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ मेरो 99links.in को एकाउन्ट देख्न सक्नुहुन्छ। सिम्पली म यो एकाउन्टलाई त्यति युज त गर्दिनँ, म बाहिरबाट युआरएल सर्टनर गर्छु। बट यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो एभाइलेबल ब्यालेन्स रहेको छ $11। यसमा तपाईँले इजी तरिकाले आफ्नो युआरएल सर्च गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, जो तपाईँको ट्राफिक ल्याउन सक्नुहुन्छ। र विड्रमा गएर यहाँ तपाईँले विड्र गर्न सक्नुहुन्छ। सिम्पली विड्र अप्सनमा तपाईँले के के देख्न सक्नुहुन्छ त, विड्र अप्सनमा सेटिङमा गएर यहाँ तपाईँले प्रोफाइलमा गएर आफ्नो विड्र सेटिङ मिलाउनु पर्ने हुन्छ, जो तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँ इसिवालाई चुज गरेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इसिवा, त्यसपछि bank transfer, bank transfer only Nepal कन्ट्रीलाई दिइएको छ, जो तपाईँले इजी तरिकाले, यदि तपाईँ नेपाली हुनुहुन्छ भने इजी तरिकाले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँ अन्य देशबाट ब्लेम गर्नुहुन्छ भने पनि यहाँ तपाईँले पेपलहरू वेब मनीबाट पनि इजी तरिकाले विड्र लिन सक्नुहुन्छ, कुनै पनि दिक्कत छैन गाइज। त्यसपछि तपाईँले विड्र गर्नुभयो भने सिम्पली बिजनेस डेज कति छ, 15 डेज होला, 15 डेजभित्र तपाईँले विड्र इजी तरिकाले मिल्न सक्नेछ। सो गाइज, यहाँ तपाईँलाई मेन्सन गरेको छ सबै चिजहरू, जो तपाईँले इजी तरिकाले आफ्नो युआरएललाई यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यहाँ कुनै पनि युआरएल म ल्याउँछु गुगल ड्राइभबाट, इजी तरिकाले यहाँ गुगल ड्राइभको कुनै पनि अब मिडिया फाइलहरू युज गर्न सक्नुहुन्छ, कुनै पनि स्टोरेजको यहाँ तपाईँले युआरएल सर्टनर गर्न सक्नुहुन्छ। सिम्पली कुनै पनि चिजको यसरी तपाईँले गेट लिङ्क गरेर रिडाइरेक्टको यहाँ पब्लिस गरेर इजी तरिकाले कपी लिङ्क गरेर यहाँ तपाईँले युआरएल सर्च गर्न सक्नुहुन्छ। र सर्च गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो युआरएल जो तपाईँले आफ्नो युजरलाई दिनुपर्ने हुन्छ। सिम्पली यो युआरएलबाट यहाँ तपाईँले प्रोसेस गर्दाखेरि यहाँ तपाईँको अर्निङ हुन्छ। Simply I am not robot captcha fill गर्नुपर्ने हुन्छ। क्याप्चर फिल गरिसकेपछि 15 सेकेन्डको टाइमिङ पछि त्यो तपाईँको युआरएलमा सिधा रिडाइरेक्ट हुन्छ। यो पप एड हो, यसलाई इजी तरिकाले इन्टो गर्न सकिन्छ, माइनस गर्न सकिन्छ। सो गाइस, यसरी तपाईँले इजी तरिकाले अर्निङ गर्न सक्नुहुन्छ युआरएल सर्टनरबाट। हामीले यसमा इजी तरिकाले एकाउन्ट बनाउन सक्नेछौँ र म एकाउन्ट कसरी बनाउने त्यसको बारेमा म सिम्पली बताउँछु। सिम्पली एकाउन्ट बनाउनुको लागि हामी कुनै पनि ब्राउजरमा जान्छौँ। ब्राउजरमा गइसकेपछि यहाँ हामी 99links.in type गर्छौँ र यो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा दिनेछु। सिम्पली त्यहाँबाट गएर इजी तरिकाले तपाईँले साइनअप गर्न सक्नुहुन्छ र साइनअप गरे बापत यहाँ तपाईँलाई $1 बोनसमा मिल्नेछ। र सिम्पली यहाँ तपाईँले युआरएल आफ्नो युजर नेम क्रिएट गर्नुपर्ने हुन्छ। सिम्पली मैले आफ्नो युजर नेम क्रिएट गर्छु सल्यान टेक 10 भनेर, अनि इमेल नम्बर राख्छु। यो मेरो के रहेको छ, के छ इमेल एड्रेस, म सिम्पली इमेल एड्रेसलाई कपी गरेर यहाँ राख्छु। सो गाइस, अब तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ, स्ट्रङ पासवर्ड राख्नु होला। सिम्पली पासवर्ड राखिसकेपछि I am not रोबोटमा क्लिक गर्नुहोस्, त्यसपछि I agree to term and कन्डिसनमा click गर्नुहोस्, त्यसपछि सिम्पल रजिस्टरमा क्लिक गर्नुहोस्। सिम्पल रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एकाउन्ट हेज बिन क्रिएटेड। हाम्रो तपाईँको एकाउन्ट क्रिएटेड भइसकेको छ र तपाईँले मेल बक्समा चेक गर्नुपर्ने हुन्छ आफ्नो एकाउन्टलाई एक्टिभ गर्नको लागि। सिम्पली म न्यू ट्याबमा गएर जिमेल खोल्छु र जिमेलमा मेरो यहाँ मेल आएको हुन्छ। सिम्पली त्यो मेलको भेरिफिकेसन लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको एकाउन्ट एक्टिभ हुन्छ। सो गाइस, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिधै इनबक्समा आएको छ। यदि इनबक्समा आएको छैन भने तपाईँले स्प्याम, यहाँ तपाईँको इमेलमा स्प्याम फोल्डर हुन्छ, त्यसमा गएर पनि तपाईँले यो भेटाउन सक्नुहुन्छ। यदि तपाईँको इनबक्समा आएको छैन भने त्यो तपाईँलाई थाहा नै छ, त्यो भन्नुपर्ने कुरा पनि होइन। सिम्पली यसमा जानुहोस्, त्यसपछि यहाँ एक्टिभ एकाउन्टमा जानुहोस् र त्यसपछि गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ your account has been active, त्यहाँ तपाईँको एकाउन्ट एक्टिभ भइसकेको छ। र सिम्पली आफ्नो यहाँ इमेल राख्नुहोस्। इमेल राखिसकेपछि यहाँ आफ्नो युजर नाम राखे पनि हुन्छ। सिम्पली मैले युजर नेम राखेँ। युजर नेम राखिसकेपछि यहाँ मैले पासवर्ड पेस्ट गरेँ, त्यसपछि साइन इनमा क्लिक गर्दै त्यसपछि यहाँ मेरो एकाउन्ट बनिसकेको छ। एकाउन्ट बनिसक्यो। अब मैले यहाँ युआरएल सर्ट गरेर यहाँ आफ्नो युजरहरूलाई सेन्ड गरेँ भने यहाँ मेरो अर्निङ हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामीलाई साइन अप गरे बापत यहाँ तपाईँले $1 पाउनुहुनेछ। सिम्पली इजी तरिकाले कुनै पनि दिक्कतका साथ $1 पाउन सक्नुहुनेछ। र यदि तपाईँको $10 पुग्यो भने इजी तरिकाले इसिओ, bank transfer, PayPal, web money easy तरिकाले त्यहाँबाट तपाईँले विथड्र गर्न सक्नुहुन्छ। सो गाइस, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? I hope यो भिडियो तपाईँलाई धेरै नै हेल्पफुल लाग्यो होला। यसबारे तपाईँलाई कुनै पनि दिक्कत आउँछ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको सल्भ निकालिहाल्छु। र यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ 99links.in लाई। आफ्नो ट्राफिक छ, युजरहरू छ भने यहाँ तपाईँले आफ्नो फाइलहरू कुनै फाइल दिँदै हुनुहुन्छ भने यहाँबाट युआरएल सर्ट गरेर पनि तपाईँले इजी तरिकाले अर्निङ गर्न सक्नुहुन्छ कुनै पनि दिक्कतका साथ। सो गाइस, भिडियो धेरै लामो भइसक्यो र भिडियोलाई धेरै लामो पनि नबनाऊ र म अर्को भिडियोमा आउने नै छु। तबसम्मका लागि जय नेपाल।